बुटवलका संस्थागत विद्यालयमा शुल्क वृद्धि गर्न निर्देशन। कक्षा 12 को परीक्षाको नतिजा कहिले सार्वजनिक हुन्छ यसबारे पूरा जानकारी। भद्रकुमारी सेवा सदन नभत्काउन उच्च अदालतको आदेश। दर्शक महानुभावहरू, तपाई समक्ष सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सकेसम्म यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी अहिले नै जोडिनुहोला। दर्शकबिन, बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले संस्थागत विद्यालयले कुनै पनि प्रकारको शुल्क वृद्धि नगर्न निर्देशन दिएका छन्। उपमहानगरपालिकाको आयोजनामा आज नगरभित्रका संस्थागत विद्यालयका प्रधानाध्यापकसँगको छलफलमा प्रमुख पाण्डेले विद्यालय शिक्षा सुधार गर्दै बुटवललाई शिक्षामा अगुवा सहर बनाउनका लागि संस्थागत विद्यालयले गुणस्तर र सिपमूलक शिक्षामा जोड दिनुपर्ने बताएका छन्। उनले कक्षा 12 को भर्ना सुरु हुनअघि संस्थागत विद्यालयसँग आयोजित छलफलका कार्यक्रममा विद्यार्थीलाई पोषक र पुस्तक खरिदमा निश्चित पसलमा जान बाध्यकारी नियम लागू नगरी स्वइच्छुक हिसाबले खरिद गर्न दिनका लागि निर्देशन दिएका छन्। विद्यालय सुधार गर्नका लागि पहिले विद्यालयको प्रशासनिक कुरामा सुधार ल्याउनुपर्छ उनले भनेका छन्। विद्यालयभित्रबाट बाध्यकारी हुने अवस्था सिर्जना गर्नुहोस् उनले भनेका छन्। विद्यालयले गुणस्तर वृद्धि र प्राविधिक शिक्षामा जोड दिनुपर्ने बताउँदै विद्यालयको क्षमता, भौतिक पूर्वाधार, ल्याब, शिक्षाको जनशक्तिलाई ध्यानमा राखेर मात्रै विद्यार्थी भर्ना गर्न आग्रह गरेका छन्। संस्थागत विद्यालयले मनपरी शुल्क लिँदै आएको गुनासो आएको भन्दै मनपरी शुल्क लिनेलाई कानुनी दायरामा ल्याएर आवश्यक कारवाही अगाडि बढाउने बताएका छन्। कार्यक्रमका उपप्रमुख सावित्रा देवी आर्यालले संस्थागत विद्यालयले गुणस्तरका साथै सिपमूलक शिक्षामा जोड दिनुपर्ने बताएकी छन्। उनले बुटवललाई शिक्षामा अग्रणी बनाउनका लागि संस्थागत विद्यालयले भूमिका निर्वाह गर्नुपर्ने बताएकी छन्। प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले विद्यालयको शिक्षामा सुधारका लागि सबै विद्यालय एकै नियम र पद्धतिमा चल्न आग्रह गरेका छन्। कार्यक्रममा उपस्थित संस्थागत विद्यालयका प्रधानाध्यापकले विद्यालय सुधारका लागि पद्धति र विद्यालय शिक्षा सुधार नगरले थप लगानी गर्न आवश्यक रहेको सुझाव दिएका थिए। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को नतिजा यही साउनमा सार्वजनिक गर्ने भएको छ। गत वैशाख 26 गतेदेखि सुरु भई जेठ 5 गते सम्पन्न कक्षा 12 को परीक्षाको नतिजा बोर्डले परीक्षा सम्पन्न भएको 3 महिनाभित्र सार्वजनिक गर्ने तयारी गरिरहेको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाराज शर्माले साउनभित्रमै कक्षा 12 को फलस्वरूप सार्वजनिक गर्ने तयारी भइरहेको बताएका छन्। उच्च अदालत पाटनले काठमाडौँको आनमनगरमा रहेको भद्रकुमारी घले सेवा सदन नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश श्यामजी प्रधानको इजलासले मंगलबार उक्त घर जग्गा क्षति नपुर्याउन काठमाडौँ महानगरपालिकाको नाममा आदेश गरेको हो। आदेशले उक्त विवादका दुवै पक्षलाई छलफलका लागि यही साउन 5 गते बोलाएको छ। साथै अदालतले 25 दिनभित्र लिखित जवाफ समेत पेशा गर्न भनिएको छ। महानगरपालिकाले उक्त भवन भत्काउन खोजेको थियो, तर अदालतको आदेशपछि रोकिएको छ। दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो? आफ्नो मनमा लागेका विचार तल कमेन्ट बक्समा अवश्य छोड्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।